अवस्था नामक पुस्तकका रचयिता स्वर्गीय शान्तादेवी लुइटेलका पति आदरणीय पुष्पप्रसाद लुइटेलज्यूलाई लेखकीय मन्तव्य राखिदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद उन्मोचक महोदय। मलाई धेरै केही भन्नु छैन। एक दुई मिनटमा मेरा आफ्ना भावनाहरू व्यक्त गरेर यहाँहरूसँग बिदा हुन चाहन्छु। सभापतिज्यू, मान्यवर प्रमुख अतिथि, जनआन्दोलन 2063 का महानायक तथा गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू एवं सज्जनवृन्द, सादर अभिवादन। इतिहास नेपाली नारीको अवस्था पुस्तकमा अलिकति स्मृति छ आफ्नो धर्मपत्नीको, अलिकति इतिहास छ। एडल्फ हक्सेले प्रत्येक व्यक्तिको स्मृतिलाई हिजोको साहित्य भनेका छन्। विलियम फ्याक्नरले भने झैँ प्रत्येक व्यक्तिको स्मृति त्यस्तो डायरी हो जो जहाँ पुगे पनि साथै रहन्छ र मेरो स्मृति पनि मेरो पत्नीको साथै छ। शान्ता आफ्नो चित्रको सञ्चित निधि हामीलाई छाडेर क्षितिजमा विलिन भए पनि हिजोको अनुभव नै इतिहास हो। यस पुस्तकको विषयवस्तु राजनीति विस्तृत नारी जागरणको अवस्था छ। वर्तमान सिर्जनामा लेखक ठुलो हुँदैन, समीक्षक, टिप्पणीकार, पाठक सबैको सम्पादकीय चेतनाले परिमार्जित र परिष्कृत हुन्छ। कुनै पनि पढिनु नपढिनुमा व्यावसायिकताको कुरा पनि आउँछ। नाम नचलेका लेखकलाई छाप्न प्रकाशकले आनाकानी गरि नै हाल्छ। नामै नसुनेका लेखकको राम्रो कृति रहेछ भने पनि पाठकहरूले भेट्ने बित्तिकै पाना पल्टाइहाल्दैन। सुरुमा आफू नठगिनमै आश्वस्त हुन चाहन्छ, तर रचनामा सामर्थ्य छ भने समयक्रममा त्यसले यथोचित स्थान अवश्य पाउँछ। यस पुस्तकका सम्बन्धमा यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय पुष्पप्रसाद लुइटेलज्यू, जो आफ्नी प्यारी अर्धाङ्गिनीको स्मरणमा भावुक हुनुभयो। हामीले पनि अनुभूत गर्छौँ त्यो कुराहरू। उहाँलाई धैर्यता प्राप्त गर्ने शक्ति प्रदान भगवान्ले गरून्, यही शुभेच्छा गरौँ हामी। मन्तव्यकै क्रममा यस पुस्तकका बारेमा पुस्तक परिचय गरिदिनु हुन वरिष्ठ लेखक तथा यसमा पनि भूमिका लेखन गर्नुहुने आदरणीय श्री रेवती रमण सुवेदीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
यस सभाका सभापतिजी, प्रमुख अतिथि कमरेड प्रचण्डज्यू, उपस्थित महानुभावहरू, पत्रकार बन्धुहरू,
प्रमुख अतिथि नेकपा
विद्यादेवी।
कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, शान्तादेवी लुइटेल प्रतिष्ठानका सचिवज्यू, अन्य सदस्य महोदय, यस किताबका लेखक श्रद्धेय पुष्पप्रसाद लुइटेलज्यू, उपस्थित विद्वान जनप्रतिनिधि, पूर्व प्रशासक, पूर्व भाइस चान्सलर, हरेक पत्रकार, अन्यान्य मित्रहरू, आजको यो जमघट असाध्यै एउटा काठमाडौँको राजनीतिको मियो भनौँ भने कमरेड प्रचण्ड यो नेपाली समाजको अर्थ, राजनीति, पत्रकारिताको क्षेत्रलाई एउटा फाउन्डेसनको रूपमा योगदान दिने व्यक्ति वर्ग र समूहको उपस्थितिमा यो प्रस्तुत पुस्तकमा मैले टिप्पणी गर्नु र टिप्पणी गर्न गइरहेको छु भनेर भन्नु मेरो लागि यहाँहरूको समक्ष एउटा दुस्साहस नै हुनेछ। तर यो किताब पढेर मैले जुन एउटा इम्प्रेसन दिएँ, त्यो इम्प्रेसन आफ्नो भावना मात्रै म यहाँ चाहिँ त्यो व्यक्त गर्न गइरहेको छु। टिप्पणी त कुनै किताब यदि बजारमा आउँछ भने त्यसको सकारात्मक, नकारात्मक।
कार्यक्रम यो पुस्तकका लेखक पुष्पप्रसाद लुइटेलज्यू, अन्य अतिथि र यहाँ उपस्थित महानुभावहरू, यहाँ पहिले नै महेन्द्रजीले बताइसक्नु भएको छ। योभन्दा अगाडि पनि मैले लुइटेलजीको एउटा पुस्तक विमोचन गरेको थिएँ। त्यो पुस्तक पनि झन्डै झन्डै इतिहाससँग नै सम्बन्धित थियो। नेपालको आधुनिक राजनैतिक इतिहास, राजनैतिक व्यक्तित्वहरूको भूमिकाबारे केन्द्रित भएर उहाँले पुस्तक लेख्नु भएको थियो र मैले त्यसलाई विमोचित गरेको थिएँ। त्यो किताब अध्ययन गर्दा मलाई उहाँ एउटा प्रशासक हुँदाहुँदै पनि एउटा राम्रो लेखकको रूपमा पनि आफूलाई विकसित गर्नुभएको र उहाँको लेखनमा अलिकति युनिकनेस, मौलिकता छ, केही विशेषताहरू छ भन्ने कुरा मलाई गहिरो गरी महसुस भयो। उहाँ देशको सामाजिक र राजनीतिक घटनाक्रमप्रति बडो सूक्ष्म रूपले अध्ययन गर्ने र अलिकति मौलिक रूपले चिन्तन गर्ने विशेषता पनि उहाँले राख्नुहुँदो रहेछ। नेपालमा पञ्चायतको एउटा बडो चाहिँ अप्ठ्यारो परिस्थितिमा एउटा प्रशासकले आफूलाई लेखकको रूपमा, राजनैतिक विश्लेषकको रूपमा पनि विकसित गर्नु भनेको एउटा ठुलै चुनौतीको कुरा हो र त्यो चुनौतीलाई पुष्पप्रसाद लुइटेलजीले राम्रैसँग सामना गर्नुभएको मैले महसुस गरेको थिएँ। त्यो 6 दशकसँग सम्बन्धित किताबको विमोचन गर्दा र त्यो किताबको अध्ययन गर्दा अहिले फेरि उहाँको अर्को इतिहासैसँग सम्बन्धित, उहाँले नाम पनि इतिहास नै दिनुभएको छ र आफ्नो पत्नीको वियोगमा यो रचना रचिएको भन्ने कुरा पनि, यो तयार पारिएको भन्ने कुरा पनि यहाँ प्रष्ट भइसकेको छ। उहाँले यथार्थमा हुन त यो किताब मैले अध्ययन गर्न पाएको र भ्याएको छैन। अहिले यहाँ जति टिप्पणीहरू भए मलाई लाग्छ त्यो टिप्पणीहरूले पनि यो पुस्तकको महत्त्वलाई राम्रोसँग प्रदर्शित गरिसकेका छन्। तर एउटा कुरा के प्रष्ट भयो भने उहाँले आफ्नो धर्मपत्नीको वियोग अथवा त्यो शोकलाई एक ढङ्गले एउटा सिर्जनामा बदल्ने र त्यो सिर्जना मार्फत समग्र महिला मुक्ति आन्दोलन, नारी मुक्ति आन्दोलनमा योगदान गर्ने जो जमर्को गर्नुभयो त्यो धेरै सराहनीय छ। यसको निम्ति म पुष्पप्रसाद लुइटेलजी र यो पुस्तक प्रकाशनमा लाग्नुभएको यो प्रतिष्ठानका शान्तादेवी के प्रतिष्ठान, यो प्रतिष्ठानका सबै सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि नारी मुक्ति आन्दोलन अथवा महिला मुक्ति आन्दोलन भनेको त्यो वर्गीय मुक्ति आन्दोलन पनि र त्यो वास्तवमा भन्ने हो भने पुरुष मुक्ति आन्दोलन पनि हो। जबसम्म पुरुषमा एउटा नयाँ जागरण र चेतना आउँदैन, उनीहरू यथार्थमा परम्परावादी सोच र चिन्तनबाट मुक्त हुँदैनन्, महिला मुक्ति आन्दोलन पनि धेरै अगाडि जान कठिन पर्छ। त्यसकारण यो निकै नै जटिल र चुनौतीपूर्ण विषय हो।